प्रधानमन्त्री ओली र कांग्रेसका सांसदबीच प्रतिनिधि सभामा घोचपेच र ठट्यौलीपूर्ण सवालजवाफ। 10 अर्बको भन्दा कोरोनाको चिन्ता गर्न आग्रह, विनियोजन विधेयक पारित। लकडाउनको मोडालिटी सरकारले स्पष्ट धारणा ल्याउन नसक्दा दिनहुँ जस्तो काठमाडौंको सडकमा आन्दोलन, घर भाडा र बैंकको ब्याज मिनाहा गर्न व्यवसायीको माग। र नेपालग्यासद्धारा हाइड्रोलिक टेस्टमा असफल भएका २ हजार थान सिलिन्डर नष्ट, उपभोक्ताको सुरक्षालाई ध्यानमा राखी जोखिमपूर्ण सिलिन्डर नष्ट गरेको कम्पनीको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका सांसदहरूलाई खर्चको चिन्ता भन्दा कोरोनाको चिन्ता गर्न आग्रह गर्नुभएको छ। खास गरी नेपाली कांग्रेसका सांसदहरू सरकारले कोरोना रोकथाम र उपचारका लागि खर्च गरेको 10 अर्ब रुपैयाँलाई लिएर प्रतिनिधि सभाको बैठकमा आक्रामक रूपमा प्रस्तुत भएपछि प्रधानमन्त्री ओलीले हिसाबको नभएर कोरोनाको चिन्ता गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि छुट्याइएको बजेटमाथि सांसदहरूले राखेका धारणामा प्रधानमन्त्री ओलीले 1 घण्टाभन्दा लामो जवाफ दिनुभयो। तर प्रधानमन्त्री ओलीको जवाफ चित्त नबुझेपछि नेपाली कांग्रेसका सांसदहरूले प्रश्न सोध्न सुरु गरे। गगन कुमार थापा, महेन्द्र कुमारी लिम्बू, बालकृष्ण खाँड, प्रकाशमान सिंह, डाक्टर मिनेन्द्र रिजाल, लक्ष्मी परियार लगायतका एक दर्जन सांसदले प्रधानमन्त्रीमाथि व्यङ्ग्यसहित प्रश्न सोध्नुभयो। कांग्रेस सांसद थापाले नेपालीहरूको रोग प्रतिरोधी क्षमता धेरै छ भनेर कसले भन्यो भनेर प्रश्न राख्दै भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्न प्रधानमन्त्रीलाई खुल्ला आह्वान समेत गर्नुभयो।
भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन् ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टिनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो वा हामीले गरिदिनु पर्ने हो? त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो।
आदरणीय प्रधानमन्त्रीज्यू, हजुर त डाक्टर त होइन, नेतै भएर प्रधानमन्त्री हुनुभएको होला, तर यहाँ हजुरको जुन शब्दहरू सुन्दा डाक्टरले नै भन्ने कुराहरू हामीले यहाँ पायौँ। 14-15 जना चाहिँ के अरे कोरोनाले मरेको होइन भन्ने जुन अहिले हजुरकै शब्दबाट यहाँ आम हामी सबै संसदहरूले सुनेको छौँ। त्यसले गर्दाखेरि त्यो कोरोनाले मरेको होइन भने त्यो डाक्टरहरूलाई चाहिँ तुरुन्तै ल्याएर छानबिन गर्नु हुन्छ कि भन्ने एउटा त्यो मेरो अनुरोध। र अर्को कुरा भ्रष्टाचार लगालगी प्रधानमन्त्री हजुर नै हुनुहुन्छ भने अब चोरले खुट्टा काट भन्दा मैले चोरेको छैन भने जस्तो हजुरले आफ्नै मन्त्रीहरूलाई जोगाउनुहुन्छ।
सङ्क्रमित नागरिकलाई अस्पताल नआउन भन्ने हतप्रभ स्वास्थ्य मन्त्रालय, धराशयी उद्योग व्यवसायको घाँटी अचेट्ने जनअपेक्षा र आत्मक्षमताको परीक्षामा असफल अर्थ मन्त्रालय, रुकुममा न्याय माग्ने नागरिकलाई अमेरिकाको उदाहरण दिएर खिसी गर्ने गृह मन्त्रालय, खोइ शून्य सहनशीलताभन्दा उल्फाको धन झैँ 10 अर्ब खर्च गरे भन्ने उच्चस्तरीय समिति, विदेशबाट उद्धार र देशबाट राहत माग्ने आर्तहरूको घाउमा नुन छर्किँदै जिमखाना र कार्पेट फेर्न तल्लीन सरकार देख्दा डाक्टर जेकल होइन मिस्टर हाइड प्रतीत हुन्छ।
भारतबाट आएका मानिसहरूमा धेरै कोरोना भाइरस देखियो भन्नुभयो। के प्रधानमन्त्रीज्यूले भारतबाट आएका मानिसहरू नेपाल आउन नपाउने भनेर भन्न खोज्नुभएको हो? होइन भने यो सरकारको काम के हो? भारतबाट आउनेको लागि क्वारेन्टाइनको व्यवस्था र उनीहरूलाई चेक जाँच गर्नु पर्दैन?
कांग्रेसका सांसदहरूले प्रश्न सोध्ने क्रम सकिएपछि प्रधानमन्त्री ओलीले जवाफ दिन सुरु गर्नुभयो। जवाफको क्रममा प्रधानमन्त्री ओलीले कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि खर्च भएको 10 अर्ब रुपैयाँको हिसाब गर्ने बेला नभएको जवाफ दिनुभयो। प्रधानमन्त्री ओलीले कोरोना रोकथामका लागि भएको खर्चमा भ्रष्टाचार नभएको दाबी समेत गर्दै कामको बेला भएकोले लेखा परीक्षणमा अहिले ध्यान नदिएको बताउनुभयो। उहाँले राष्ट्रमाथि आपद विपद आएको समयमा कसैले भ्रष्टाचार गर्छ भने छानबिन गरेर कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले अहिले नै अविश्वासबाट कुरा थाल्नुपर्ने अवस्था नरहेको बताउँदै त्यसको हिसाब किताब सरकारले आफ्नो प्रक्रियाबाट दिने पनि स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तह र प्रदेश तहबाट इमान्दारीका साथ रकम खर्च भइरहेको पनि बताउनुभयो।
10 अरब खर्च भयो भने कहाँ खर्च भयो त्यो हिसाब देखाउनु पर्यो भनेर त्यसको आफ्नो एउटा प्रणाली छ। केन्द्रले प्रदेशमा स्थानीय तहमा रकम पठाउँछ। प्रदेश र स्थानीय तह अहिले 3 तह छन् सरकारका, हामी सबैलाई थाहा छ। अनि दिनै पछि लेखा परीक्षण हुँदैन। अहिले कामका बेला हामी लेखा परीक्षणतर्फ बढी केन्द्रित पनि भएका छैनौँ। अहिले काममा बढी केन्द्रित भएका छौँ। रकम पठाइएको छ र हामीले यस्तो परिस्थितिमा अविश्वासबाट थाल्नुपर्ने आवश्यकता पनि छैन। त्यसकारण हिसाबको चिन्ता नगरौँ, अहिले कोभिड-19 को चिन्ता गरौँ। अहिले हामीसँग पैसाको अभाव छ, दुरुपयोग भयो कि भन्ने म यसो भन्न सक्दिनँ, कहीँ कहीँ कतै भएकै हुन सक्दैन भनेर पनि म त्यो दाबी गर्दिनँ, तर भएकै छ भनेर सोच्न पर्ने खालको स्थिति म देख्दिनँ। मेरो भनाइ त्यति हो। यदि भएको रहेछ कतै भने यस्तो परिस्थितिमा पनि, यस्तो अवस्थामा, राष्ट्रिय सङ्कटको बेला, सिङ्गो दुनियाँ यति तबाह भएको बेला, राष्ट्रमाथि यस्तो आपद विपद आइलागेको बेला पनि कसैले भ्रष्टाचार गर्छ भने त्यो कुनै पनि हालतमा सही हुन सक्दैन। मैले अघि नै भने,
प्रधानमन्त्री ओलीले कोरोनाबाट अहिलेसम्म निधन भएका 15 जना सबै कोरोनाकै कारण मात्र मृत्यु नभएको पनि दावी गर्नुभएको छ। उहाँले अन्य विभिन्न रोगका कारण उपचार गराइरहेकाहरूमा संक्रमण हुन पुग्दा उनीहरूको मृत्यु भएको भन्दै नेपालमा कोरोनाका कारण मृत्युदर निकै कम रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा देखिएका कुल संक्रमित मध्ये 85% भन्दा बढी संक्रमित भारतबाट आएको पनि बताउनु भएको छ। हालसम्म देशभर 4085 जनामा कोरोना संक्रमण देखिएको भन्दै उपचार भएर फर्कनेहरूको संख्या र दर पनि राम्रो रहेको प्रधानमन्त्रीको भनाइ छ।
हामीले सुरुमा अत्यन्तै सावधानी साथ रोक्न खोज्यौँ, तर अहिले मैले एउटा भन्नै पर्ने हुन्छ, हामी कहाँ फैलिएको अथवा सङ्क्रमित पाइएको कोरोनाको बिमारीमध्ये 85% भन्दा बढी भारतबाट आएका व्यक्तिहरूमा भेटिएको छ। यसले गर्दाखेरि हाम्रोमा एउटा बाढी जस्तो आयो, जो सङ्क्रमितकै सङ्ख्या, सङ्क्रमण मुक्त भएर घर फर्किने निको हुनेको सङ्ख्या राम्रो छ र जसको 15 जनाको निधन भएको छ त्यो कोरोनाकै कारणले मात्रै होइन, कतिपय अरू कारणहरूले अत्यन्त सिकिस्त भएका व्यक्तिमा कोरोना सरेको अथवा बाँच्ने स्थिति नरहेका व्यक्तिमा कोरोना सरेको र पहिले उपचाररत रहँदाखेरि कोरोना फेला नपरेको तर निधन भएपछि जाँच्दाखेरि कोरोना पुष्टि भएको खालका स्थिति पनि हुन् र बाँच्नेहरूको सङ्ख्या, निको हुनेहरूको सङ्ख्या, उपचारबाट घर फर्किनेको सङ्ख्या धेरै राम्रो छ।
प्रधानमन्त्री ओलीले नेपाल भारत बीचको सीमा विवाद समाधानको विकल्प कब्जा गरिएको भूमि फिर्ता गर्नु रहेको भन्दै कूटनीतिक माध्यमबाट नै उक्त विवाद समाधान हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। यस्तै उहाँले भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको अभिव्यक्ति निन्दनीय भएको पनि बताउनु भएको छ। उहाँले आदित्यनाथले मुख्यमन्त्रीको रूपमा अभिव्यक्ति दिएको भए त्यो नेपालमाथिको अपहेलनाका रूपमा बुझेको भन्दै नेपाललाई नहेप्न स्मरण समेत गराउनुभयो।
आदित्यनाथ योगीजी उत्तर प्रदेशका मुख्यमन्त्रीले बोल्नुभयो भन्ने कुराहरू केही आएको छ। यदि उहाँले त्यसरी बोल्नुभएको हो भने त्यो जायज होइन र त्यसरी नेपाललाई यदि उहाँले धम्काउन खोज्नुभएको हो भने त्यो उचित होइन। त्यो म अहिले त्यति भनौँ र उहाँको बोलाइ उहाँ केन्द्रीय सरकारको निर्णायक व्यक्ति पनि नभएको र तैपनि उहाँ मुख्यमन्त्रीको हिसाबले यदि त्यस्तो बोल्नुभएको हो भने त्यो नबोलिनु पर्थ्यो। त्यो बोल्नुभएको हो भने आलोच्य विषय हो। त्यो बोल्नुभएको र त्यसरी नेपाललाई धम्की दिनुभएको हो भने त्यो निन्दनीय विषय हो। त्यसलाई नेपालमाथिको हामी एउटा अपहेलनाको रूपमा बुझ्छौँ त्यस्तो कुरालाई। र नेपाल हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा म योगीजीलाई स्मरण गराउन चाहन्छु।
केही दिन अघि भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले दुई देशबीचको सीमा विवादको विषयमा नेपाललाई तिब्बतले जस्तै गल्ती नदोहोर्याउन भनेर भारतीय समाचार संस्थाहरूसँगका विवादित अभिव्यक्ति दिनुभएको थियो। प्रतिनिधि सभाले विनियोजन विधेयक 2077 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकले विनियोजन विधेयक 2077 बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विधेयक पारित गर्नका लागि पेश गर्नुभएको थियो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2077लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अर्थमन्त्री खतिवड़ाको प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ पेश गर्दा बैठकले बहुमतले विधेयक पारित गरेको हो।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2077 बहुमतले पारित भएको घोषणा गर्दछु।
नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र नेपाल मजदुर किसान पार्टीका सांसद विधेयकको विपक्षमा उभिएका थिए। बैठकले आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। उक्त विधेयकमाथि जेठ 32 गते छलफल गर्ने तालिका तोकिएको छ। बैठकले राष्ट्रिय ऋण उठाउने र ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। बैठकले नेपाली कांग्रेसका सांसदहरूले प्रस्तुत गरेको विभिन्न मन्त्रालयको खर्च कटौती सम्बन्धी 26वटा प्रस्तावलाई बहुमतले अस्वीकृत गरेको छ। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 14 खर्ब 74 अर्ब 64 करोडको बजेट पेश गर्नुभएको थियो। लकडाउनको मोडालिटीबारे सरकारले स्पष्ट धारणा ल्याउन नसक्दा दिनहुँ जस्तो सडकमा आन्दोलन हुन थालेको छ। सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्ने भन्दै करिब 80 दिनदेखि जारी लकडाउनको मोडालिटी टुङ्ग्याउन नसक्दा काठमाडौँको सडकमा दिनहुँ जस्तो आन्दोलन हुन थालेको हो। बुधबार काठमाडौँको मुख्य बजार क्षेत्रमा साना व्यापारी तथा व्यवसायीहरूले पनि आन्दोलन गरेका छन्। ठूलो सङ्ख्यामा व्यापारीहरू न्यू रोड, रञ्जना गल्ली, धर्मपथ लगायतका क्षेत्रमा सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले हाम्रो चुलो बाल्ने वातावरण बनाइदे सरकार, रहरले होइन बाध्यताले आएका हौँ लगायतका नारा लेखिएका प्लेकार्डहरू बोकेका छन्। सरकारले ठूला व्यापारी र साना व्यापारीलाई भेदभाव गरेको गुनासो गर्दै उनीहरूले आफूहरूको घर भाडा मिनाहा गर्न तथा बैंक तथा वित्तीय संस्थाको ब्याज मिनाहा गर्न माग समेत गरेका छन्।
हाम्रो राज्यलाई ठुलो योगदान हुँदैछ, तर यो अवस्थामा लकडाउन अवधिभरको घर भाडा मिना गरिदिनु हुन सरकारसँग म अनुरोध गर्न चाहन्छु। हामीले तिर्ने ब्याङ्कको ब्याज मिना हुन, ब्याङ्कको किस्ता मिना गरिदिनु हुन पनि म यहीँबाट सरकारसँग जोरदार माग गर्न चाहन्छु।
यो लकडाउनभित्रको कर कसरी तिर्ने भन्नुहोस् ल। हाम्रो त चुलो बल्ने अवस्था छैन अहिले। चुलो बल्ने अवस्था नभएपछि अब हामीले कसरी हाम्रो जिन्दगी चलाउने, कसरी अगाडिको समय जाने, फेरि यो कोरोना कति दिन बस्ने त्यो पनि केही थाहा छैन। भनेपछि सरकारले कमसेकम कुन एरियामा चाहिँ कोरोनाको सङ्क्रमण कम छ, ग्रिन जोन छ, त्यही अनुसारले चाहिँ क्याटेगोरी छुट्याएर अलिकति भनौँ न 8 देखि 11 हुन्छ अथवा 2 घन्टा 3 घन्टा सोसल मेन्टेन डिस्टेन्सहरू हामीले पालना गरेर होइन, मास्कहरू युज गरेर, ग्लोभ्स लगाएर, सेनिटाइजरको प्रयोग गरेर त्यो वातावरण कमसेकम सरकारले बनाइदिनु पर्ने हो।
राष्ट्रिय व्यापार सङ्घका कार्यकारी समितिका सदस्य सुनिल अग्रवालले आफूहरू व्यापार व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको भन्दै लकडाउन खुकुलो बनाउन र साना व्यवसायीहरूलाई राहतको प्याकेज घोषणा गर्न सरकारसँग माग गर्नुभयो।
हाम्रो यो आन्दोलन कुनै राज्य विपरीत होइन, यो हाम्रो आन्दोलन आफैको लागि हो, रहरले होइन। हामी चाहिँ यहाँ करले आएका हौँ। हामी चाहिँ यहाँ चाहिँ घरको स्थिति, ब्याङ्कको स्थिति, घर भाडाको स्थिति, दुनियाँ जहानबाट हामीलाई चाहिँ घचघच्याएर हामी रोडमा आउन बाध्यता भएर हामी रोडमा आएका हौँ र सरकारले यो सम्बन्धी हामीलाई केही न केही सम्बोधन गर्ने भन्ने आशा छ र सरकारले हामीलाई कहीँबाट पनि नसमेटेको खण्डमा हामी रोडमा आउनु बाहेक अरू हामीसँग कुनै विकल्प नै रहेन।
लामो समयको लकडाउनपछि न्यु रोड क्षेत्रका व्यापारीहरूले एकतर्फी निर्णय गर्दै गत 22 गतेदेखि बिहान 11 बजेसम्म पसल खोल्न थालेका थिए। तर प्रहरीले लकडाउन उल्लङ्घन भएको भन्दै पसल बन्द गराएका थिए। नेपाल ग्यास उद्योगले हाइड्रोलिक टेस्टमा असफल भएका 2000 थान एलपी ग्यास सिलिन्डर नष्ट गरेको छ। उद्योगले बुधबार सरकारी अधिकारी, उपभोक्ताकर्मी र पत्रकार राखेर ती सिलिन्डर नष्ट गरेको हो। नेपाल ग्यासले वर्षेनी हाइड्रोलिक टेस्टमा असफल भएका सिलिन्डर काटेर कवाडीमा दिने गरेको छ। उद्योगका सहायक बजार प्रबन्धक बुद्धि गम्भीर पण्डितले ग्यास संवेदनशील वस्तु भएकोले उपभोक्ताको सुरक्षामा ध्यान दिएर जोखिमपूर्ण ग्यास सिलिन्डर नष्ट गरेको जानकारी दिनुभयो।
उपभोक्ताहरूको यो सुरक्षालाई ध्यानमा राखेर हामीले करिब 2000 थान सिलिन्डर चाहिँ जो चाहिँ यो सुरक्षाको दृष्टिकोणले उपयोग गर्न नमिल्ने खालको सिलिन्डरहरूलाई चाहिँ डिस्कार्ड गरिएको छ, जसलाई चाहिँ हाइड्रोटेस्ट गरेर छनौट गरेर चाहिँ यो चाहिँ सिलिन्डर उपयोग गर्दा सुरक्षाको दृष्टिकोणले चाहिँ यो खतरा हुन्छ, यो चाहिँ विस्फोट हुनसक्छ भन्ने सम्भावनालाई ध्यानमा राखेर र उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर चाहिँ हामीले आज 2000 थानभन्दा बढी सिलिन्डर चाहिँ हाम्रो नेपाल गुणस्तर तथा नापतौलको प्रतिनिधि, त्यसै गरी उपभोक्ता अधिकार मञ्चको प्रतिनिधि लगायत सञ्चारकर्मीहरूको उपस्थितिमा चाहिँ हामीले आज त्यो सिलिन्डर डिस्कार्ड गर्ने काम चाहिँ सम्पन्न गऱ्यौँ।
नेपालमा एलपीजी ग्यासको कानुनको अभावमा धेरै ग्यास कम्पनीले जोखिमयुक्त ग्यास बजारमा बिक्री गरिरहेका छन्। सरकारी निकायमा ग्यास उद्योग अनुगमन गर्ने विज्ञको अभावका कारण पनि ग्यास उद्योगले जोखिमपूर्ण ग्यास बजारमा पठाउने गरिरहेका छन्। अरू उद्योगले सिलिन्डरमा भएको लगानी खेर जाने भएकाले नष्ट गर्दैनन् भने सरकारी निकायले समेत त्यस्ता उद्योगलाई कारवाही गरेको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 4364 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार नियमित पत्रकार सम्मेलनमा पछिल्लो 24 घण्टामा नेपालमा थप 279 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 4364 पुगेको जनाएको हो। मंगलबार 323 जनामा संक्रमण तथा 1 जनाको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको थियो। गत जेठ 22मा सर्वाधिक 334 संक्रमित फेला परेका थिए। बुधबार थप 90 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको जानकारी दिनुभयो। यीमध्ये 2 महिला हुन् भने 88 जना पुरुष रहेको उहाँले जानकारी दिनुभयो। हालसम्म नेपालमा 674 जना संक्रमण मुक्त भइसकेको पनि उहाँले जानकारी दिनुभयो।
कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुने जम्मा 90 जना हुनुहुन्छ। त्यसमध्ये 2 जना महिला र 88 जना पुरुष। त्यसमध्ये कोशी अस्पतालबाट 6 जना, 1 जना महिला र 5 जना पुरुष। कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट चाहिँ 1 जना महिला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 18 जना पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 1 जना पुरुष, कोभिड-19 अस्पताल जनकपुर 37 जना, त्यसमध्ये सबै पुरुष हुनुहुन्छ। महेन्द्र गेनाई आइसोलेसन सिराहाबाट 20 जना पुरुष, कोरोना अस्पताल बेलझुन्डी दाङबाट 7 जना पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा संख्या 674 छ। त्यसमध्ये 595 जना पुरुष र 79 जना महिला हुनुहुन्छ।
पछिल्लो 2 सातामा मात्रै नेपालमा 3000 भन्दा धेरै कोरोना संक्रमित पुष्टि भएको छ। हाल नेपालमा कोरोना संक्रमित जिल्लाको संख्या 72 पुगेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले लामो समयसम्म लकडाउन जारी गरेको बुधबार 79औं दिन भइसक्दा समेत संक्रमण नियन्त्रणमा आउन सकेको छैन। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली र कांग्रेसका सांसदबीच प्रतिनिधि सभामा घोचपेच र ठट्यौलीपूर्ण सवालजवाफ। 10 अर्बको भन्दा कोरोनाको चिन्ता गर्न आग्रह, विनियोजन विधेयक पारित। लकडाउनको मोडालिटी बारे सरकारले स्पष्ट धारणा ल्याउन नसक्दा दिनहुँ जस्तो काठमाडौंको सडकमा आन्दोलन, घर भाडा र बैंकको ब्याज मिनाहा गर्न व्यवसायीको माग। र नेपाल ग्यासद्धारा हाइड्रोलिक टेस्टमा असफल भएका 2000 थान सिलिन्डर नष्ट, उपभोक्ताको सुरक्षालाई ध्यानमा राखी जोखिमपूर्ण सिलिन्डर नष्ट गरेको कम्पनीको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।